नमस्कार, यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेद्वारा सरकारलाई दिएको समर्थन फिर्ता, 8 मन्त्रीले बुझाए राजीनामा। माओवादी कठोर बन्दा वाम ध्रुवीकरणको सम्भावना सकिएको प्रतिक्रिया।
संसदीय समितिले दिएको निर्देशन कार्यान्वयनमा सरकार उदासीन, विज्ञ समूह गठन गरेर सरकारलाई दबाब दिनुपर्ने सांसदहरूको भनाई। स्रोत तथा साधनको अभाव मुख्य समस्या।
सन्दीपलाई थुनामा राख्न नपर्ने सर्वोच्चको निर्णय, राहदानी फुकुवा गर्न र विदेश जान दियो अनुमति, यथाशीघ्र युएई पठाउने क्यानको तयारी।
इटालीमा डुङ्गा दुर्घटना हुँदा कम्तीमा 100 जनाको मृत्यु, बेपत्ताको खोजी कार्य जारी। डुङ्गामा 200 भन्दा बढी यात्रु सवार रहेको उद्धारकर्ताहरूको दावी।
र आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजमा नेपालले पीएनजीलाई हरायो। सिरिजको पहिलो खेलमा नेपाल 4 विकेटले विजयी, जितसँगै नेपालको खातामा 28 अङ्क।
अब समाचार विस्तारमा। राष्ट्रिय सहमतिका नाममा काङ्ग्रेसको ढोक्सामा माछा पारिदिएको माओवादीले एमालेसँगको सम्बन्ध भने रसातलमा पुर्याएको छ। पुस 10मा भएको सहमतिका नाममा हदैसम्म लचक हुने एमालेको निर्णयका बीच पनि काङ्ग्रेसको साथ पाएपछि निकै कठोर बनेका प्रधानमन्त्री प्रचण्डले आफ्ना सबै विकल्प नै बन्दको अवस्था सिर्जना गरेका हुन्, जसले आश गरिएको वाम ध्रुवीकरणको सम्भावना समेत प्रभावित बनेको छ। राष्ट्रिय सहमतिका नाममा माओवादीले लिएको अडान काङ्ग्रेस बोक्ने मेलो भएको एमालेको आशंकालाई अस्वीकार गर्दै आएका माओवादी नेताहरू अहिले चुपचाप छन्, जबकि हिजोका दिनसम्म माओवादी महासचिव देव गुरुङ नै यो सरकारमा एमाले र काङ्ग्रेस दुवै अटाउने दावी गर्दै आएका थिए। 100% नै मिलाउन सक्ने अवस्था हुन्जेल बहुमत र अल्पमतमा किन जाने, प्रतिपक्ष केवल प्राविधिक कुरा हो भन्ने देव गुरुङ के माओवादी भागबण्डा मिलाएर 5 वर्षे सत्तायात्रा सुनिश्चित गर्न चाहन्छ भन्ने प्रश्नमा समेत झोक्किन्थे।
के अरे त्यो भागबण्डाको कुरा तपाईँले त्यो अघि भन्नुभयो चाहिँ होइन, त्यो ढङ्गले चाहिँ सोचेर चाहिँ तपाईँको चाहिँ 51%कै बेसमा चाहिँ के अरे गइरहनु भनेर चाहिँ मुलुकलाई विखण्डन गरिरहनु भनेर ठान्ने हो कि 100 to 100% जुटाउन सक्ने अवसर हुँदाखेरि त्यो प्रयास गर्ने हो। त्यस कारणले गर्दाखेरि यो हेर्ने र सोच्ने र राष्ट्रियताप्रति हेर्ने दृष्टिकोणमै गम्भीर प्रकारको त्रुटिको कारणले गर्दाखेरि 51% मात्रै समात्न खोजिरहेको छ। काङ्ग्रेसले पनि 51%मा समात्ने, एमाले पनि 51%मा समात्ने थियो। 100% बनाउन किन तयारी हुँदैन?
यता एमाले पनि राष्ट्रपति निर्वाचनसम्म सरकारबाट नबाहिरिने तथा पुस 10 गतेको सहमतिमा अन्तिमसम्म टिकेको सन्देश दिने रणनीतिमा थियो। विगतमा धोका दिएकैलाई बोकेर प्रधानमन्त्री बनाएकाले त्यसको हक आफ्नो पनि हुने जसरी एमाले प्रस्तुत हुँदा प्रचण्ड भने काङ्ग्रेसको सत्तारोहणको हतारोलाई झेल्न सक्ने अवस्थामा थिएनन्। फलत सरकारबाट बाहिरिन दबाब दिइरहेका उनले परराष्ट्र मन्त्री विमला राई पौडेलको जेनेवा भ्रमण नै अन्तिम समयमा रोकिदिए। मन्त्री परिषदले नै भ्रमण स्वीकृत गरिसकेका कारण उनले पनि सबै तयारी गरिसकेकी थिइन् भने सोही बैठकमा भाग लिएर कतारको दोहामा हुने अति कम विकसित राष्ट्रहरूको सम्मेलनमा सहभागी हुने तय भएको थियो, जसलाई रोकेर उनले साङ्केतिक दबाव प्रस्तुत गरे।
यसरी हामीले विभिन्न चरणको चाहिँ तयारीहरू गरिरहेका थियौँ, तर अन्तिम समयमा गएर अब प्रधानमन्त्रीज्यूले चाहिँ नजानु भनेर एडभाइस गर्नुभएकोले म आफूले नेतृत्व गरेर जान सकिनँ। त्यो भएर चाहिँ मेरो यो भ्रमण चाहिँ म आफू चाहिँ फिर्ता भएँ।
उनको यो निर्णयको कूटनीतिका जानकारहरूले विरोध गर्दा प्रचण्ड एमालेलाई सत्ता बाहिर पुर्याउन कति हतारोमा थिए भन्ने समेत प्रष्ट भएको छ, जसले एमालेलाई सचिवालय बैठक बोलाउन दबाब नै दियो भने यसैको आडमा एमाले समर्थन फिर्ता गर्ने निर्णयसहित सरकारबाट बाहिरिएको छ, जसलाई देशमा अस्थिरता निम्त्याउनतर्फ प्रचण्डको हतारोको संज्ञा दिएको एमाले पुस 10मा भएको सहमति अनुसार माओवादी नगएको र प्रधानमन्त्री दाहालले एमालेलाई सरकारबाट बाहिरिन दबाब दिएको आरोप लगाएको छ। प्रधानमन्त्री प्रचण्डले नेकपा एमाले सरकारबाट नबाहिरिए तत्काल मन्त्रीहरूलाई बर्खास्त गर्ने वा बिना विभागीय मन्त्री बनाउने सम्मको चेतावनी दिएको एमाले नेताहरूको दावी छ।
हामी चाहिँ यो अधैर्यतापूर्वक कुनै निर्णय गरि नहाल्ने, हामीले चाहिँ सरकारमा रहेर सरकारलाई सघाउने, सरकारमा रहेर काम गर्ने त्यो नै सोचमा हामीहरू थियौँ। त्यस अनुरूप नै हामीहरू अगाडि बढ्दै थियौँ। तर पछिल्ला दिनहरूमा खास गरी प्रधानज्यूले स्वेच्छाले सरकार नछाडेमा उहाँले या त सरकारबाट हटाउने वा चाहिँ बिना विभागीय मन्त्री बनाउने सम्मका अभिव्यक्तिहरू उहाँले गर्नु भइसकेपछि र सार्वजनिक रूपमा उहाँ चाहिँ नेकपा एमाले र नेकपा एमालेको सहभागिताका प्रति उहाँले सार्वजनिक रूपमा टिप्पणी गर्नु भइसकेपछि हामी यो सरकारमा रहिरहन उचित हुने देखेनौँ।
हुन त प्रचण्डले 8 दलीय गठबन्धन बनाएपछि नै प्रहारमा उत्रिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डले धोका दिएको बताइसकेका छन् भने उनीमाथि आरोपको वर्षात नै सुरु गरिसकेका छन्। यद्यपि धोका दिने कुरा थाहा पाएर पनि अल्पमतको सरकार निर्माण हुने अवस्थाबाट बचाउन साथ दिएको समेत उनको भनाइ छ, जसले पानी बराबरकै अवस्थामा पुगेका उनीहरू एक स्थानमा आइपुग्दा वाम एकतासम्मको चर्चा सुरु भएको थियो भने तर पनि दुवैबीच विश्वासको अभावकै कारण यो गठबन्धन धेरै नटिक्ने विश्लेषण भने थियो। यद्यपि प्रचण्डले यति छिटै धोका दिने विषयमा भने थोरैले आशंका गरेका थिए, तर यसै पनि अस्थिर चरित्रको ट्याग भिरेका प्रचण्डले सबै विकल्प बन्द गर्दै काङ्ग्रेसतर्फ हात मिलाउन चालेको यो कदम उनकै लागि पनि विगतभन्दा बढी नोक्सानीपूर्ण बन्न सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन कायमै राख्ने भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा बसेको पार्टीको केन्द्रीय कमिटिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले उपयुक्त समय नआउन्जेलसम्मका लागि सरकारलाई दिएको समर्थन यथावत राख्ने निर्णय भएको पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले बताउनुभयो। उहाँले बैठकले राष्ट्रपति निर्वाचनका लागि नेकपा एमाले र नेपाली काङ्ग्रेस दुवै दलले सहयोग मागे पनि अहिलेसम्म पार्टीले कसलाई समर्थन गर्ने भन्ने बारेमा कुनै निर्णय लिई नसकेको स्पष्ट पार्नुभयो।
हामीले यो सङ्केत देखेको कारणले नै योभन्दा अगाडिकै बैठकबाट हामी सरकारबाट बाहिरिने निर्णय गरेका हौँ। हाम्रो समर्थन कायम नै छ र नेपालको राजनीतिमा अर्को घटनाक्रम नभएसम्म यो चाहिँ उपयुक्त समयसम्म हाम्रो सरकारलाई दिएको समर्थन चाहिँ कायम रहन्छ। हामीले अहिले सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्बन्धमा निर्णय गरेका छैनौँ।
सहमहामन्त्री बुर्लाकोटीले बैठकमा पछिल्ला राजनीतिक घटनाक्रमबारे पार्टी सभापति रवि लामिछानेले ब्रिफिङ गर्नुभएको बताउनुभयो।
अब बाँकी समाचार। प्रधानमन्त्रीको कुर्सीमा जान आफैले धुत्कारेको एमालेसँग घाँटी जोडेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले कंग्रेससँग लाभै लाभ देख्न थालेका छन्। 2 महिना अघि कंग्रेसले लिएको अड्डी बिर्सिँदै प्रचण्डले पुनः कंग्रेससँग सहकार्यको हात अगाडि बढाएका छन्। कंग्रेस र माओवादी बीचको पछिल्लो मिलनको रसायन के भन्ने अहिले नखुले पनि देउवाले धोका दिए प्रचण्ड के गर्लान् भन्ने बहस पनि सुरु भइसकेको छ। एक रिपोर्ट।
एमालेसँगको 2 महिने सहकार्यलाई विराम लगाउँदै काङ्ग्रेसलाई राष्ट्रपतिको जिम्मा लाएपछि खुसीको सुस्केरा हालेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उत्साह त्यसयता दिन 2 गुणा रात चौगुना बढिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको ललिपप देखाएर पिञ्जडामा थुनेपछि काउन्टरमा राष्ट्रपतिमा काङ्ग्रेससँग विश्वासको मत साटेका उनी त्यसयता यही मिसनमा थिए। फलत कहिले राष्ट्रपति राष्ट्रिय सहमतिको हुनुपर्ने बताउने त कहिले 12 बुँदे सहमति गर्नेहरू एक ठाउँमा आउनुपर्ने बताउने उनले एमाले पेल्न थाले, जसलाई पुस 10 गतेको सहमतिको कसीमा राखेर एमाले अडान राख्दा अन्तत प्रचण्ड फागुन 12 गते भने ओलीको साथ नचाहिने प्रस्ट्याउन सफल भए। त्यो दिन 8 दल एक ठाउँमा उभ्याएर अबको राष्ट्रपति काङ्ग्रेसको हुने सहमति गराएर नयाँ गठबन्धनको शङ्खघोष गरेका उनले शनिबार सार्वजनिक कार्यक्रममा बोल्दै 2 महिनामा आफूले भोगेको अप्ठ्यारो लुकाउन सकेनन्। मैले 2 महिनाभित्र त्यो तितो अनुभव र अनुभूति गरेँ। सबै लोकतान्त्रिक शक्तिहरू र हिजो ऐतिहासिक रूपमा भूमिका खेलेकाहरू मिल्नुपर्छ भन्दै आफ्ना 2 महिने उकुसमुकुसको पोयो खोलेका उनी बेला बेला उत्तर चढाव भए पनि आफू ठिक ठाउँमा आइपुग्ने भन्दै नयाँ समीकरणप्रति गौरवान्वित र हर्षित सुनिए। अर्थात् सभामुख चयनसम्म ओलीसँग सहकार्य गर्न तयार रहेका प्रचण्ड राष्ट्रपति चयनमा भने काङ्ग्रेस उम्मेद्वार रामचन्द्र पौडेललाई समर्थन गरी देउवामाथि भरोसा गर्न पुगे, जुन भरोसाले उनलाई पुलकित बनाउँदै लगेको छ।
मैले 2 महिनाभित्रै त्यो तितो अनुभव र अनुभूति गरेँ। त्यति बेला सात राजनीतिक दलको तर्फबाट नेपाली कङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तात्कालीन नेकपा माओवादीको तर्फबाट मैले गरेका हस्ताक्षर र गिरिजाबाबु जाँदै गर्दा यो परिवर्तन जोगाउन तपाईँले विशेष भूमिका खेल्नुपर्छ भनेर भनेका कुराहरू यी सबै मेरो स्मृतिमा जहिले पनि ताजा नै रहिराख्छन्। त्यस कारण बेला बेलामा उतार चढाव भए पनि फेरि हामी ठिक ठाउँमा आइ नै हाल्छौँ। त्यसकारण हिजो म निकै नै खुसी र गर्व महसुस गरेँ मैले।
सरसर्ती हेर्दा खासै भागबण्डामा समेत फाइदाजनक स्थितिमा नपुगेका उनका लागि यो कदमलाई एमाले नेताहरूले भने देशी विदेशी शक्तिको खेल र प्रचण्डको अस्थिर चरित्र नै मुख्य कारण रहेको टिप्पणी गरेका छन्। जहाँ प्रचण्ड भने देउवाले धोका दिए भने के हुन्छ समेत नसोची अघि बढिरहेका छन्। एमाले समेत साथ छोडेपछि अल्पमतमा परेका उनलाई राष्ट्रपति पाएपछि काङ्ग्रेसले साथ दिने विषय पनि केवल देउवाकै भरोसामा निहित छ। यदि एमाले साथ दिने विश्वास दिलाउन सके राष्ट्रपति पाइसकेको काङ्ग्रेसले हातमै आउने प्रधानमन्त्रीमा पनि लोभ नगर्ला भन्न सकिन्न। यो सरकार ढले ठूलो दलका रूपमा आफै प्रधानमन्त्री बन्ने अवसर पाउने देउवा यसै पनि ज्योतिषीको भविष्यवाणीकै संख्यामा प्रधानमन्त्री बन्ने धाउन्नमा छन्। जुन परिस्थितिले 2 महिना अघि धोका दिएका प्रचण्डलाई नै सब बिर्सिएर काँधमै हाल्ने बाध्यतामा काङ्ग्रेस छैन। यद्यपि प्रचण्ड देउवाप्रति विश्वस्त देखिएको यो नै पहिलो पटक भने होइन। 2078 असार 28मा सर्वोच्च अदालतको परमादेशपछि तत्कालीन प्रधानमन्त्री देउवासँग 1.5 वर्ष सरकारमा सहकार्य गर्दा पनि प्रचण्डले सहज महसुस गरेका थिए। वर्तमान परिस्थितिमा पनि प्रचण्डले ओलीबाट भोगेको पेलान र ठूलो दल भएर पनि सत्ता बाहिर बस्नुपर्दा काङ्ग्रेसलाई पोलेको विषयले पनि विश्वास दिलाएको हुन सक्छ। अर्कातर्फ कम्तीमा कम्युनिस्ट एक नहुन् भन्ने देउवाको र कम्युनिस्टको केन्द्र आफै बन्ने होडमा रहेका प्रचण्डको दुवैको निशाना एमाले जस्ता शक्ति हुन सक्ने विषयले पनि मनमुटु मिलाएको हुन सक्छ। जहाँ नेपाली काङ्ग्रेसका नेताहरूले पनि आफ्नो पार्टीले प्रधानमन्त्री प्रचण्डलाई कुनै पनि हालतमा धोका नदिने विश्वास दिलाउँदै आएका छन्। प्रचण्डले विश्वासको मत लिँदा 2/3 बहुमत पुर्याउने आफूहरूको तयारी रहेको बताउने उनीहरू निर्वाचन अघिकै झैँ यो गठबन्धनको आयु लामो हुने समेत दावी गरिरहेका छन्।
र अहिले उहाँको चाहना के छ भने संविधानको रक्षा त्यो जो गठबन्धनको चाहना हो, व्यवस्थाको रक्षा त्यो गठबन्धनको चाहना हो, बाँकी जनआकांक्षा अनुसार सरकार सञ्चालन गर्ने कुरामा प्रचण्ड प्रधानमन्त्री दत्तचित्त प्रतिबद्ध हुनुहुन्छ। त्यसो भएको हुनाले अहिले सबै नै यही आधारमा हामी अगाडि बढ्छौँ। यसमा मलाई लाग्छ धोका दिने कुरा त काङ्ग्रेसले बोलिसकेको छ, काङ्ग्रेसले मलाई धोका दिने ठाउँ कहीँ पनि छैन। अब हामी सहमतिमा राष्ट्रपति बनाउँदैछौँ, गठबन्धनको सहमतिमा। त्यही सहमतिको आधारमा प्रधानमन्त्री प्रचण्डलाई समर्थन अस्ति गरिसक्यौँ।
हुन त यो गठबन्धन लामो जाँदैन भन्ने विश्लेषणकै कारण संसदबाट विश्वासको मत लिने बेलासम्म नै प्रचण्ड काङ्ग्रेस सभापति देउवा र अरू नेताहरूसँग संवादमा थिए। यसको अर्थ काङ्ग्रेसले प्रधानमन्त्री नदिएको तत्कालीन कारणले नयाँ बाटो रोज्नु परे पनि ओलीका अघि आफू धेरै नटिक्नेमा उनी पहिल्यै पक्का थिए। तर एक अर्कासँग पटक पटक धोका खाएका देउवा प्रचण्डको मिलनको आधार यति साधारण विषयवस्तु हुन सक्ने भए किन बीचमा एमाले प्रवेश पायो, प्रश्न यसमा पनि छ। जसले माओवादी नेताहरूले भनेझैँ संविधान अनुसार सङ्घीयता बलियो बनाउने, शान्ति प्रक्रिया टुङ्ग्याउने र सरकारको काम प्रभावकारी बनाउने राजनीतिक स्वार्थ मिल्दैमा यो विश्वास आएको हुन सक्ने कुरामा भने संशय नै छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
देशको राजनीतिमा विदेशी शक्ति हाबी भएको कुरा पछिल्ला केही उदाहरणबाट नै छर्लङ्ग बनेको छ। सत्ता स्वार्थका लागि नेपाली भूमिलाई विदेशीको क्रीडास्थल बनाइदिने नेताहरूका रवैयाका कारण सार्वभौम मुलुक शब्दमा मात्रै सीमित भएको छ। एक रिपोर्ट।
पुस 10 गतेको ओली प्रचण्डको आकस्मिक समीकरण बनेसँगै यसलाई चिनिया समीकरणको नामाकरण मात्रै करार गरिएन कि फेरि पनि कम्युनिस्टहरू मिलाउन चीन सक्रिय भएको टीका टिप्पणी सर्वत्र सुरु भएको थियो। कम्युनिस्टहरूको मिलनलाई आफ्नो पराजयको रूपमा लिएको अमेरिका र भारतले त्यसपछि नेपालमा बाक्लै दौडधुप बनायो। यस अवधिमा उच्च अमेरिकी नागरिक र भारतीय विदेश सचिवले देशका उच्च पदस्थदेखि सबै शीर्षस्थ नेताहरूसँग भेटवार्ता गर्न भ्याए, जसको कारण बालकोटको बार्दलीबाट सुरु भएको कम्युनिस्टको समीकरण 2 महिनामा नै भुइँमा आइपुगेको छ। सरकार गठनको पूर्व सन्ध्यामा नेपालमा शक्ति राष्ट्रको दौडधुप निकै बाक्लिन्छ। अन्य समयमा प्राय शून्य नै हुने विदेशी विशिष्ट व्यक्तिहरूको आगमन देशको सर्वोच्च निकायदेखि कार्यकारी जस्ताको पदपूर्तिको समयमा भने अनपेक्षित रूपमा बाक्लिने गरेको विगतका दिनहरूले देखाएकै कुरा हो। राष्ट्रपति, सभामुख, प्रधानमन्त्री चयनसँगै सत्ता बदल्नका लागि पनि विदेशीको दौडधुपको प्रभाव रहने गरेको कुरा शीर्षस्थ नेताहरू नै बताउँछन्।
अहिले सबभन्दा बढी विदेशी शक्तिहरूबाट र देशभित्रका प्रतिक्रियावादीहरूबाट म किन खेदिएको छु? अहिले अरू नै एजेन्डै छैन त, केपी ओलीको विरोध एजेन्डा छ। त्यो किन भएको छ? एमालेको विरोध एजेन्डा छ, किन भएको छ? उत्तरतिर पनि छिमेकी छ, बाटो खोलिँदैन थियो कहिल्यै, मैले बाटो खोलिदिएँ। भूभाग मेचिएको थियो, कसैले बोल्न सकेका थिएन, मैले नक्सा पनि प्रकाशित गरिदिएँ र त्यसलाई संविधानको अङ्ग पनि बनाइदिएँ।
अमेरिकी उच्च अधिकारीको निरन्तर नेपाल यात्रा, छिमेकी मुलुक भारत र चीनको सक्रियताले नेपाल विदेशीको खेल मैदान बनिरहेको छ। बढ्दो भूराजनीतिक प्रभावका कारण नेपाल सधैँ अस्थिरताको उपमा बनेको छ। विदेशी शक्तिले सत्ता समीकरण उलटपुलट भएको भनिरहँदा त्यही उलटपुलटको राष्ट्रिय राजनीतिमा द्वन्द्व निम्तिएको छ। सार्वभौम भनेर गर्व गरिरहँदा शीर्ष नेताहरूको इगोले अन्तर्राष्ट्रिय स्तरमा नै देशको छवि धुमिलिएको छ। त्यसको पछिल्लो उदाहरण परराष्ट्र मन्त्रीको रद्द जेनेभा भ्रमणलाई लिन सकिन्छ। मन्त्री परिषदको निर्णयलाई नै बेवास्ता गर्दै प्रधानमन्त्री प्रचण्डले अन्तिम घडीमा परराष्ट्र मन्त्रीको भ्रमण नै रद्द गरिदिए।
तर अन्तिम समयमा गएर अब प्रधानमन्त्रीज्यूले चाहिँ नजानु भनेर एडभाइस गर्नुभएकोले म आफूले नेतृत्व गरेर जान सकिनँ। त्यो भएर चाहिँ मेरो यो भ्रमण चाहिँ म आफू चाहिँ फिर्ता भएँ र त्यसपछि अरू टोली जानुभएको छ। जसलाई विज्ञ भनेर हामीले टोलीमा समाहित गरेको थियौँ, उहाँले चाहिँ त्यो नेपालको टोलीको नेतृत्व गर्ने भन्ने खालको कुरा आएको छ। तर यसको कानुनी हैसियत के हो? कार्यकारीले नेतृत्व गर्ने सभामा सल्लाहकारले नेतृत्व गर्न मिल्छ कि मिल्दैन, अथवा विज्ञले नेतृत्व गर्न मिल्छ कि मिल्दैन, यस्ता केही कानुनी कुराहरू छन् जसलाई प्रश्न पार्न पर्ने जरुरी हुन्छ।
नेताहरू विदेशी नाच्ने ठूलो अखडा नेपाल बनेको भन्दै रोई कराई गरिरहँदा त्यो नाच्ने ठूलो मञ्च तिनै नेताहरूले बनाइदिएका हुन्। आफ्नो सत्ता स्वार्थका लागि विदेशीलाई स्पेस दिने नेताहरू आफू अनुकूल नहुँदा विदेशी हस्तक्षेपको झ्याली पिट्छन्। राणा शासन अन्त्य भएको 7 दशक बितिसक्दा पनि देशको कूटनीतिक परिपक्वतामा झन्झन ह्रास आएको छ।
होइन, बाह्य हस्तक्षेप भइरहेछ, धेरै पहिलेदेखि नै भइरहेछ र बाह्य हस्तक्षेप चाहिँ हाम्रो इन्स्टेबिलिटीको एउटा प्रमुख कारण त हो, तर टोटल कारण होइन। हाम्रो इन्स्टेबिलिटीको मुख्य कारण हाम्रै भने के अरे कमजोरी हो, फ्रेजिलिटी हो। किन हामीले यति डिभाइडेड छौँ कि यसमा जसले पनि आएर खेलिदिन सक्छ। चाइनाले मन लाग्यो भने चाइनाले खेल्न सक्छ, इन्डियाले मन लाग्यो भने इन्डियाले खेल्छ, नभए अमेरिकाले खेल्ला, युरोप या युरोपियन युनियनले खेलिरहेको होला। यो सबैले थाहा भएको कुरा हो कि यहाँ चाहिँ अहिले धर्मको नाउँमा कतिको चाहिँ इन्टरभेन्सन भइरहेको छ, र त्यो एउटा इक्जाम्पल मात्रै हो।
सत्ता समीकरणको सबै दोषारोपण विदेशीलाई मात्रै लगाइरहँदा देशका नेतालाई गङ्गाजल जस्तै पवित्र मान्न कदापि सकिँदैन। आफ्नो स्वार्थका लागि नेताहरूले कैयन पटक आफू जितेर देश र जनतालाई हारको स्वाद चखाएका छन्। तिनै नेताका कारण आन्तरिक राजनीतिमा विदेशी सक्रियता र उनीहरूको हस्तक्षेप सफल भइरहेको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
खानेपानी मन्त्री अब्दुल खानले खानेपानीमा राजनीति नगर्न संस्थानका कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। आज नेपाल खानेपानी संस्थानको 34औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले खानेपानी संस्थानलाई राजनीतिक अखडा बनाई सह्य नहुने चेतावनी दिनुभयो। उहाँले खानेपानी संस्थान आम सर्वसाधारणहरूलाई स्वच्छ र सफा खानेपानी वितरणका लागि निर्माण भएकाले त्यसलाई राजनीतिक अखडा बनाउन नहुने बताउनुभयो। उहाँले पार्टीमा राजनीति गर्न मन लागेको भए फिल्डमै गएर राजनीति गर्न र अरू पार्टीले स्थान नदिए आफ्नो पार्टीमा राम्रो स्थान दिने बताउनुभयो।
सञ्चालन भएको खानेपानीको अवस्था आज देशका विभिन्न भागमा सञ्चालन भएको अवस्था रहेको छ। यसको निम्ति पनि तपाई सम्पूर्णलाई धन्यवाद दिन्छु। तर राजनीतिको अखाडा नबनाउनु। यदि राजनीति गर्नु नै छ भने फिल्डमा आउनुहोस्। तपाई फिल्डमा अरू पार्टीहरूमा ठाउँ पाइराख्नु भएको छैन भने मेरो पार्टीमा आउनुहोस्, म राम्रो ठाउँ दिन्छु, राजनीति गर्नुहोस्। यो खानेपानीमा राजनीति चाहिँ नगर्नुहोस्।
मन्त्री खानले खानेपानी संस्थानलाई निजीकरण गर्ने हो भने खानेपानी संस्थानमा रहेका कर्मचारी र सरकारको आवश्यक के हो भन्दै प्रश्न समेत गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। 7 दशक लामो नेपाली कम्युनिस्ट पार्टीको इतिहासमा धेरै टुटफुट आएको छ। कम्युनिस्ट नामका पार्टीहरू दर्जनौं समूहमा विभाजित छन्। सत्तापक्ष र विपक्षी मात्र होइन, भूमिगत र अर्धभूमिगत रूपमा समेत अस्तित्वमा रहँदै आएका छन्। संसदमा कम्युनिस्टहरू बहुमतमा छन्, तर उनीहरू कार्यक्रमिक रूपमा एक ठाउँमा छैनन्। एक रिपोर्ट। 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी 2019 सालदेखि नै टुटफुटबाट गुज्रँदै आएको छ। इतिहास हेर्दा कम्युनिस्ट पार्टी फुट्ने र जुट्ने सामान्य घटनाक्रम जस्तै लाग्छन्। जुट्ने भन्दा फुट्ने क्रम बढ्दो छ। सैद्धान्तिक र नीतिगत आधारमा भन्दा व्यावहारिक पाटोले फुटमा भूमिका खेलेको देखिन्छ।
प्राय सबै कम्युनिस्ट पार्टीको नीति एउटै हुन्छ, गरिब, सर्वहारा, किसान, मजदुर, महिला, पछाडि पारिएको समुदाय आदिको उत्थान गर्दै हकहित स्थापित गर्ने। तर पदीय महत्वाकांक्षा, व्यक्तिगत इगो र पद प्रतिष्ठाका कारण कम्युनिस्टहरू विभाजित हुँदै आएका छन्। कम्युनिस्टहरू एकअर्काबाट छुटिँदा अनेकौं आरोप प्रत्यारोप र सत्तो शराब गर्न पछि पर्दैनन्।
एमाले पनि अब कतै जान सक्ने स्थिति छैन। हो, प्रतिपक्षमा जान सक्नुहुन्छ उहाँहरू, करिब करिब जानुभयो। आज मात्रै म कहाँ राप्रपाका सबै मन्त्रीले राजीनामा दिनुभयो। सम्भवतः अब कानुनी हिसाबले हामी एउटा नयाँ प्रक्रिया जानु नै पर्छ, सरकार नयाँ बन्छ, पुनर्गठन हुन्छ आदि इत्यादि। तर फेरि पनि एमालेको सभामुख त हुनुहुन्छ, उहाँहरू त्यहाँबाट फुत्किएर जान सक्ने स्थिति त हुँदैन। त्यही कारण मैले यस अर्थमा हिजो 8 दलले नेपाली कङ्ग्रेसलाई राष्ट्रपतिमा सहमति गर्नु यो 8 दलको मात्रै सहमति होइन, यो सिँगै राष्ट्रकै सहमति हो, आम नेपाली जनताकै सहमति हो भन्ने मैले ठानेको छु।
तर पुष्पकमल दाहालजीको बेग्लै छ, उहाँ बोल्नुहुन्छ भाषा बेग्लै, गर्नुहुन्छ काम अर्कै। हेर्नु देब्रेपट्टि हुन्छ, निशाना दाहिनेपट्टि हुन्छ। अस्तिका दिनसम्म पनि मसँग छकाउने भाषा, यद्यपि मैले पुष्पकमल दाहाललाई नचिनेको होइन, तर मैले सुनिरहेँ उहाँको कुरा। उहाँले मलाई छकाइरहनुभयो। उहाँ हातमा चक्कु लिएर बस्नुभएको थियो, मलाई भन्नुभयो फुल लिएको छु, तपाईँलाई भ्रम नपरोस्। तपाईँले भनेपछि फुलै हो नि, किन होइन भन्दै बसेँ म। तर मेरो आँखाले धोका खाएको थिएन। उहाँ ढाँट्न छकाउन अप्ठ्यारो मान्नुहुन्न, धोका दिन अप्ठ्यारो मान्नुहुन्न। जनतालाई धोका दिनुभयो, सहयोद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउने योद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउन जीवन दिने शहीदहरूलाई धोका दिनुभयो भने मलाई धोका दिन कुन सा ठुलो कुरो हो उहाँले।
जति नै आरोप प्रत्यारोप गरे पनि कम्युनिस्टहरू मिल्न पनि बेर लाग्दैन। कम्युनिस्टहरू स्वार्थ मिल्न साथ गाल बिर्सेर गला मिलाउन जान्दैनन् भन्ने कुरा पछिल्लो उदाहरणले समेत प्रष्ट भएको छ। संसद विघटनपछि एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष प्रचण्ड पानी बाराबारको स्थितिमा थिए। तर गत पुस 10 गते सत्ता स्वार्थले दुई नेतालाई नजिक ल्याइदियो। विगतका सबै कुरा भुल्दै 2 महिना सहकार्य गर्न पुगेका उनीहरू अहिले फेरि फुटेका छन्।
उहाँ किन खेल्नुभयो भनेर भन्दाखेरि अब केपी ओलीको पेलान धेर भयो भन्ने कुरो बाहिर आउँदाखेरि म्यासेज यसरी आएको छ, अलिकति दम्बी स्वभाव केपी ओलीको कारणले गर्दाखेरि त्यसलाई तह लगाउन अलिक साइजमा ल्याउँ भन्नका लागि दुईतिर खेले। तर एउटा कुरो चाहिँ के हुन्छ भने यो राष्ट्रपतिको चुनाव पछाडि उहाँले दुईटा नाउँमा खुट्टा टेकेर जान सक्नु होला जस्तो यो मलाई लाग्दैन।
राष्ट्रपति निर्वाचनले फेरि यी दुई दललाई अलग कित्तामा उभ्याइदिएको छ। फेरि कहिले एक हुने हुन् टुङ्गो छैन। पानी बाराबारको स्थितिमा रहेका एमाले र एकीकृत समाजवादीलाई भने राष्ट्रपति निर्वाचनले नजिकै आएको छ। दुई दलबीच औपचारिक संवादको थालनी समेत भएको छ।
पछिल्लो निर्वाचन भएको जम्मा जम्मी 3 महिना भयो। 3 महिनामा 3वटा मात्रै गठबन्धन देखा परेका छन्। यो गठबन्धनको श्रृङ्खला आउने 5 वर्षमा हामीले धेरै देख्न पाउनेछौँ। त्यसकारण यो खालि तेस्रो गठबन्धन मात्रै हो। यी गठबन्धनहरूबाट देशले धेरै ठुलो फाइदा पाउनेछ भन्ने कुरामा मलाई विश्वास छैन। संसदभित्रका गठबन्धनहरू भनेको यो भ्यागुताका धार्नी जस्ता हुन्छन्। कुन भ्यागुतो कति बेला उफ्रन्छ थाहा हुँदैन। त्यसैले एकदम दिगो हुन्छ भनेर ग्यारेन्टी गर्ने कुनै पनि ठाउँ छैन।
राजनीतिमा एजेन्डाका आधारमा सहकार्य हुनुपर्ने हो, तर नेपाली राजनीतिमा सत्ता स्वार्थका लागि जुट्ने र फुट्ने हुँदै आएको छ। सैद्धान्तिक मूल्य र मान्यता सधैँ ओझेलमा पर्ने गरेको छ। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको आजको बैठकले प्रतिनिधि सभा सदस्य सहनाज रहमानको शोक प्रस्ताव पारित गरेको छ। आज बसेको प्रतिनिधि सभाको बैठकले प्रतिनिधि सभा सदस्य सहनाज रहमानको निधनप्रति शोक प्रस्ताव पारित गर्दै श्रद्धाञ्जली व्यक्त गरेको हो। रहमानको शनिबार हृदयघातका कारण निधन भएको थियो। समानुपातिक प्रणाली तर्फबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रहमान 63 वर्षकी हुनुहुन्थ्यो। झापाकी स्थायी बासिन्दा रहमान मुस्लिम समुदायको प्रतिनिधित्व गर्दै सांसद बन्नुभएको थियो। रहमान जसपाकी केन्द्रीय सदस्य समेत हुनुहुन्थ्यो। प्रतिनिधि सभाको अर्को बैठक फागुन 17 गते बुधबार दिउँसो 1 बजे बस्नेछ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले सरकार संसदीय समितिले दिएको निर्देशन कार्यान्वयन गर्न उदासीन देखिएको निष्कर्ष निकालेको छ। समितिकी सभापति दिलकुमारी रावलले आज बसेको राष्ट्रिय सभा बैठकमा पेश गर्नुभएको राष्ट्रिय सरोकार तथा समन्वय समितिको वार्षिक प्रतिवेदन कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन प्रतिवेदन 2079मा सो कुरा उल्लेख गरिएको हो। कतिपय निर्देशन भने स्रोत तथा साधनको अभावमा पनि सरकारले कार्यान्वयन गर्न नसकेको समितिकी सभापति रावलले बताउनुभयो। उहाँले संसदीय समितिलाई ठोस रूपमा सरकारलाई निर्देशन दिनका लागि विज्ञहरूको समूह आवश्यक भएको पनि बताउनुभयो।
सहज हुने निर्देशन कार्यान्वयन गर्ने गरेको छ भने कतिपय अवस्थामा यही कारण देखाई निर्णय कार्यान्वयनबाट सरकार पन्छिने गरेको छ। समितिले दिएको केही निर्देशन कार्यान्वयनमा ठूलो मात्रामा आर्थिक स्रोत, जनशक्ति तथा अध्ययन आवश्यक पर्ने तथा निर्देशन प्राप्त गर्ने निकायहरूले शीर्षकगत रूपमा बजेट छुट्याइसक्ने भएकोले हुनाले थप बजेट नहुँदा निर्देशन पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको। समितिले विस्तृत तथा गहन रूपमा अध्ययन गरी दिएको दीर्घकालीन असर पुर्याउने किसिमका निर्देशन समेत सरकारको उदासीनता कारण पूर्ण कार्यान्वयन नभएको। संसदीय समितिले गरेको निर्णय तथा समितिले दिएका निर्देशन तथा सुझावहरू मन्त्रालय तथा निकायहरूले कार्यान्वयन गरी कार्यान्वयन हुन नसकेका त्यसको कारणसहितको जानकारी स्वतःस्फूर्त रूपमा सभा तथा समितिमा दिनुपर्नेमा समितिले पटक पटक ताकेदा गर्दा समेत पूर्ण विवरण नआउने गरेको।
समितिले सङ्घीय निजामती कर्मचारी ऐन, काठमाडौँ उपत्यका सफाई, मेलम्ची खानेपानी निर्माणका क्रममा ज्यान गुमाएकाहरूको क्षतिपूर्ति लगायतका विषयमा सरकारलाई पुनर्निर्देशन दिनुपर्ने अवस्था रहेको पनि स्पष्ट पार्नुभयो।
अब बाँकी समाचार। सर्वोच्च अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा छाड्ने उच्च अदालतको आदेश सदर गरेको छ। साथै लामिछानेले क्रिकेट खेल्न विदेश जान अनुमति पनि पाएका छन्। फैसलासँगै क्यानले लामिछानेलाई युएई पठाउने तयारी थालिसकेको छ। एक रिपोर्ट।
राष्ट्रिय टिमका पूर्व कप्तान तथा लेग स्पिनर सन्दीप लामिछाने क्रिकेट खेल्न विदेश जान पाउने भएका छन्। सोमबार सर्वोच्च अदालतका न्यायाधीश सपना मल्ल प्रधान र कुमार चुनालको संयुक्त इजलासले सन्दीपलाई थुनामा फर्काउन नपर्ने ठहर गर्दै विदेश जाने अनुमति दिएको हो। सर्वोच्चले क्रिकेटर लामिछानेलाई अदालतको आदेशमा विदेश गएको अवस्थामा फर्केको 15 दिनभित्र जिल्ला अदालत काठमाडौँमा जानकारी दिनु भन्ने आदेशसँगै विदेश जानका लागि खुकुलो गरिदिएको हो। यो निर्णयसँगै अब सन्दीपले सोमबारबाट सुरु भएको आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालको 8औं श्रृङ्खलामा युएई र पपुवा न्युगिनीसँग 2-2 खेल खेल्न जान पाउनेछन्।
हाल निज प्रतिवादीलाई क्रिकेटको विश्वकप एसिया छनौटको प्रतिस्पर्धामा जानु परेको भन्ने निवेदनको जिकिर रहेकोमा अब निज प्रतिवादी सन्दीप लामिछानेलाई विदेशमा सहभागी हुनुपर्ने क्रिकेट खेलमा विदेश जान दिनु दिलाउनु एवं निजको राहदानी रोक्का भएको भए फुकुवा गरिदिनु भनी सम्बन्धित निकायमा लेखी पठाउनु र निज प्रतिवादी सन्दीप लामिछाने नेपालको तर्फबाट सहभागी भई कुनै पनि विदेशमा क्रिकेट खेल्न गएको भएमा सो खेल समाप्त भई उपलब्ध यातायात साधनबाट जस्तै हवाईजहाज स्वदेश फर्कन लाग्ने युक्तिसङ्गत म्यादबाहेक 15 दिनभित्र सम्बन्धित मुद्दा हेर्ने अदालतमा उपस्थित भई स्वदेश फर्किएको जानकारी दिनु दिलाउनु तथा यस शर्तको उल्लङ्घन गरेमा उक्त सुविधा फिर्ता लिने भन्ने बेहोराको जानकारी निज प्रतिवादी सन्दीप लामिछानेलाई गराउनु।
यसैका बीच 2 साता अघि राजधानीको त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा जादुई प्रदर्शन गरेका सन्दीपलाई क्यानले युएई पठाउन तयारी थालेको छ। 6 महिनाको लामो अन्तरालपछि उक्त श्रृङ्खलामा राष्ट्रिय टिममा फर्केका लामिछानेले 4 खेलमा 13 विकेट चट्काउन सफल भएका थिए।
This is the problem. So it's the gun strike bowler for Nepal back in December. As this one goes down the ground and goes for 6.
यसअघि नाबालिग किशोरीलाई बलात्कार गरेको अभियोगमा जिल्ला अदालत काठमाडौँले उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। जिल्ला अदालतको आदेशपछि सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए। पुस 28 गते उच्च अदालत पाटनले सन्दीपलाई 20 लाख धरौटीमा छाड्न आदेश दिएपछि सन्दीप पुस 29 गते थुनामुक्त भएका थिए। तर उनलाई विदेश जान भने रोक लगाइएको थियो। उच्च अदालत पाटनको धरौटीमा थुनामुक्त गर्ने आदेशलाई पनि सर्वोच्चले सदर गरेको छ। यस्तै क्रिकेट खेल्न विदेश जान पाऊँ भन्दै सन्दीपले दायर गरेको मुद्दामा शुक्रबार सुनाइ गर्दै अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले आइतबारका लागि पेशी तोक्न आदेश दिएका थिए। आइतबार सन्दीपको मुद्दा हेर्दा हेर्दैमा रहेको थियो।
त्यस्तै महान्यायाधिवक्ता कार्यालयले माघ 17 गते सन्दीपलाई धरौटीमा छाड्ने उच्च अदालत पाटनको आदेश विरुद्ध सर्वोच्चमा निवेदन दिएको थियो। सर्वोच्चबाट सन्दीपको पक्षमा आएको आदेशसँगै नेपाली क्रिकेट समर्थकमा खुसियाली छाएको छ। उनले विगतमा गरेको प्रदर्शनको अपेक्षा युएई भ्रमणमा पनि गरिएको छ। उनले तत्कालका लागि सर्वोच्चबाट न्याय पाउँदा नेपाली क्रिकेटले पनि विश्वकप लिग 2 को शीर्ष 3 मा पर्न र एक दिवसीय मान्यता कायम राख्न थप एक राम्रो अवसर पाएको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
काठमाडौँको दरबार मार्ग क्षेत्रका व्यवसायीहरूले पार्किङ हटाएको भन्दै विरोध प्रदर्शन गरेका छन्। आज दरबार मार्ग क्षेत्रका व्यवसायीहरूले आफ्ना पसलका सटरहरू बन्द गरेर कालो ब्यानर राख्दै सडक प्रदर्शनमा उत्रिएका हुन्। लामो समयदेखि एकतर्फी पार्किङ गर्ने व्यवस्थालाई उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ महानगरपालिकाले पहिलो सञ्चालन भइरहेको पार्किङ हटाएपछि विरोध गरेका छन्। दरबार मार्ग विकास बोर्डका सचिव उद्धव ढकालले महानगरले जबरजस्ती पार्किङ हटाएसँगै दरबार मार्गको व्यापारमा 60% गिरावट आएकाले आफूहरू विरोधमा उत्रन बाध्य भएको बताउनुभयो।
व्यवसायमा 50 देखि 60% चाहिँ लस भइरहेछ र यो दरबार मार्गको व्यवसायहरूले चाहिँ महानगरपालिकालाई मन्थली 9 करोड रुपियाँ त हाम्रो ट्याक्स मात्रै बुझाउँथ्यो। त्यसमा पनि यसले 9,000 जनालाई त रोजगारी, डाइरेक्ट प्रत्यक्ष रोजगारी प्रदान गरेको छ। तर महानगरपालिकाको ज्यादतीले गर्दाखेरि धेरै व्यवसायहरू मर्कामा परेको हुनाले हामीले बाध्य भएर यो विरोध कार्यक्रम गर्नु पर्यो।
व्यवसायी किरण गुरुङले दरबार मार्ग नेपालको मिटिङ पोइन्ट र राजधानीको अनुहार भएको बताउनुभयो। काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका दरबारमा तीन तले चिर ठड्याइएको छ। बसन्तपुर स्थित हनुमान ढोका दरबारको गद्दी बैठकको दक्षिणतर्फ तीन तले चिर ठड्याइएपछि देशभर फागु अर्थात् होली पर्व सुरु भएको मानिन्छ। चिर ठड्याएपछि मानन्धर समुदायका सदस्य गजेन्द्र मानन्धरले असत्यमाथि सत्यको जितको रूपमा ठड्याइएको बताउनुभयो। उहाँले चिर ठड्याइसकेपछि विधिवत रूपमा होली पर्व सुरु भएको बताउनुभयो। यस वर्षको होली पर्वको मुख्य दिन फागुन 22 र 23 गते परेको छ। 22 गते हिमाली तथा पहाडी जिल्लामा र 23 गते तराईका जिल्लामा होलीको सार्वजनिक बिदा दिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इटालीको दक्षिणी क्यालाब्रिया समुद्रमा डुङ्गा डुब्दा 12 बालबालिका सहित कम्तीमा 100 आप्रवासीको मृत्यु भएको छ। उक्त दुर्घटनामा दर्जनौं बढी बेपत्ता भएको आशंका गरिएको छ। एक रिपोर्ट।
इटालीको दक्षिणी क्यालेब्रिया क्षेत्रको समुद्रमा आएका आँधीका कारण डुङ्गा डुब्दा 12 बालबालिका सहित 100 जना आप्रवासीको मृत्यु भएको छ। जहाजमा अफगानिस्तान, पाकिस्तान, सोमालिया र इरानका आप्रवासीहरू रहेका थिए। घटनास्थलमा पुगेका आन्तरिक मन्त्री माटियो पियान्टेडोसीले 30 जना अझै बेपत्ता रहेको बताएका छन्। केही दिनअघि टर्कीबाट हिँडेको डुङ्गामा कति यात्रु थिए भन्ने यकिन संख्या अझै पनि खुल्न सकेको छैन। उद्धारकर्मीहरूका अनुसार डुङ्गामा 200 भन्दा बढी मानिस रहेको अनुमान गरिएको छ। उक्त डुङ्गा खराब मौसमका कारण चट्टानमा ठोकिएर डुबेको थियो, जसले जमिन र समुद्रमा ठूलो खोजी र उद्धार अभियान सुरु गरेको छ। सन् 2014 देखि यता भूमध्य सागरमा डुबेर 20,000 भन्दा बढी मानिसहरूको मृत्यु भएको वा बेपत्ता भएका छन्। भूमध्य सागरमा खोज र उद्धार कार्य गर्ने आप्रवासी सहायता केन्द्रका निर्देशक रेजिना क्याट्राम्बोनले भने, युरोपेली देशहरूले खाँचोमा परेकालाई मद्दत गर्न मिलेर काम गर्नुपर्छ। इटालीका पूर्व अर्थमन्त्री कार्ली क्यालेन्डाले समुद्रमा कठिनाइमा परेका मानिसहरूलाई जतिसुकै मूल्यमा पनि उद्धार गर्नुपर्ने बताए, तर अवैध अध्यागमन मार्गहरू बन्द गरिनुपर्ने बताए। युरोपेली आयोगका अध्यक्ष बर्सुला बान्डेरलिनले घटनाबाट निर्दोष आप्रवासीहरूको ज्यान जानु दुखद घटना भएको बताइन्। उनले युरोपमा आप्रवासी सम्बन्धी चुनौतीहरूको सामना गर्न शरणार्थी सम्बन्धी नियमहरूमा सुधार गर्ने प्रयासलाई दोब्बर बनाउनु महत्त्वपूर्ण भएको समेत बताइन्। उनले मायोपिक भिजनको अन्त्य गर्न पनि आह्वान गरिन्। अफ्रिका र मध्यपूर्वसँग भौतिक रूपमा नजिक रहेका देशहरूले यस मुद्दालाई सम्बोधन गर्न नेतृत्व लिनुपर्दछ।
अझै पनि युरोपेली राज्यहरूबीच सक्रिय रूपमा सहकार्य गर्न र खाँचोमा परेका मानिसहरूलाई मद्दत गर्न एकसाथ समन्वय गर्न कुनै सहयोग छैन। उनले भनिन्, खोज र उद्धार प्रयासहरू सुधार गर्न र सुरक्षित र कानुनी मार्गहरू विकास गर्न सरकारहरूलाई मिलेर काम गर्ने आग्रह समेत गरेकी छिन्। यो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। युएईमा आजबाट सुरु आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालले जितका साथ सिरिजको सुरुवात गरेको छ। नेपालले सिरिजको पहिलो खेलमा पपुवा न्युगिनी पिएनजीलाई 4 विकेटले पराजित गरेको हो। पिएनजीले दिएको 204 रनको लक्ष्य नेपालले 45.2 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि पहिलो ब्याटिङ गरेको पिएनजीले 50 ओभरमा 9 विकेट गुमाएर 203 रन बनाएको हो। मार्च 2 मा घरेलु टोलीसँग नेपालको खेल हुनेछ। जितसँगै नेपाल 29 खेलमा 13मा जित र 14मा हारसहित 28 अङ्कमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेद्वारा सरकारलाई दिएको समर्थन फिर्ता, 8 मन्त्रीले बुझाए राजीनामा। माओवादी कठोर बन्दा वाम ध्रुवीकरणको सम्भावना सकिएको प्रतिक्रिया।
संसदीय समितिले दिएको निर्देशन कार्यान्वयनमा सरकार उदासीन, विज्ञ समूह गठन गरेर सरकारलाई दबाब दिनुपर्ने सांसदहरूको भनाई। स्रोत तथा साधनको अभाव मुख्य समस्या।
सन्दीपलाई थुनामा राख्न नपर्ने सर्वोच्चको निर्णय, राहदानी फुकुवा गर्न र विदेश जान दियो अनुमति। यथाशीघ्र युएई पछाउने क्यानको तयारी।
इटालीमा डुङ्गा दुर्घटना हुँदा कम्तीमा 100 जनाको मृत्यु, बेपत्ताको खोजी कार्य जारी। डुङ्गामा 200 भन्दा बढी यात्रु सवार रहेको उद्धारकर्ताहरूको दावी।
र आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजमा नेपालले पीएसजीलाई हरायो। सिरिजको पहिलो खेलमा नेपाल 4 विकेटले विजयी, जितसँगै नेपालको खातामा 28 अङ्क। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।